साथीहरू नमस्कार। मङ्सिरको 16 गते काठमाडौँबाट सुरु भएको हाम्रो मोटरसाइकल बाइक यात्रा यतिखेर सल्यान जिल्लाको कालीमाटी गाउँपालिकामा हामी आइपुगेका छौँ। यो अहिले यतिखेर दिउँसोको करिब 2-3 जति बजेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कालीमाटी गाउँपालिकाबाट सल्यान खलङ्गा आउँदाखेरिको यो बाटो। मेरो मित्र गणेशजी अनि उहाँको बुवा भूपेन्द्र केसी, हामी भूपेन्द्र बुवा भन्छौँ, एउटा जिउँदो शहीद पनि हुनुहुन्छ। दाङमा मामाको स्वास्थ्य अवस्था बुझिसकेपछि अनि कालीमाटीबाट जाने भन्ने सन्दर्भले हामी आएपछि कालीमाटीमा आइसकेपछि बुवा भूपेन्द्र केसीलाई एकचोटि भेट्ने अनि उहाँसँग थोरै आशीर्वाद लिने अनि फर्किने भनेर म छोरालाई लिएर हिँडेको। चिसोको समय छ, मङ्सिरमा यतिखेर चिसो छ, तर यो बेलुकाको घाम दक्षिणबाट, यो दक्षिण पश्चिमबाट देखिएको यो घाम यो कालीमाटी गाउँपालिकाबाट कालीमाटीबाट अलिकति माथि आइसकेपछि यो सुन्दर बस्ती अनि यो मनोरम प्राकृतिक दृश्यहरू। मित्र गणेशजीले जुगेनसम्म बाटो पिच छ, उहाँकै शब्दमा फिलिली फिलिली छ भनेपछि हामी यो बाटो हिँड्ने निदो गरेका हौँ। तर यो बाटो थोरै थोरै अलिकति बनाइएको पनि रहेछ, अलिअलि खाल्टाखुल्टी पुरेको जस्तो। कम्प्लिट अफरोड मङ्सिर महिनाको यो चिसो बेलुका, साथमा मेरो बाबु छन्। अनि हामी खासमा आज हामी यो हाम्रो सँगसँगै कुलपूजाको सन्दर्भ पनि छ। मेरो जन्मस्थान उता दार्मा गाउँपालिकामै पुग्नुपर्छ म कुलपूजा गर्नको लागि। यसको मतलब यहाँबाट अब खलङ्गा गएर खलङ्गाबाट फेरि दार्माको लागि हिँड्नुपर्छ। त्यो सबै साथीहरूसँग सरसल्लाह गरेर यात्रा अगाडि बढ्नेछ। साथीहरू, आज यो एकदम एडभेन्चर राइडिङ भइरहेको छ यति बेला, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी गफ गर्दै रमाइलो गर्दै यी सल्यानका सुन्दर पाखाहरू पखेराहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। अहिले प्रारम्भमा म तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण रमाइला रमाइला ठाउँहरू तपाईँहरू यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। यो दक्षिणबाट उत्तरतिरको यात्रा अर्थात् कालीमाटीबाट खलङ्गा आउँदा देखिने सुन्दर मनोरम दृश्यहरू। साथीहरू, यदि मैले शब्दमा यो कुराहरू धेरै व्यक्त गर्न खोजेँ भने तपाईँहरूलाई नै अलिकति निरस हुनसक्छ, तर पनि केही छैन। म तपाईँलाई थोरै थोरै यो बाटोको जानकारी, यो दृश्यहरू देखाउँदै यहाँबाट करिब 1.5 देखि 2 घन्टा राइड गर्नुपर्छ यो खलङ्गा, सल्यान खलङ्गा पुग्नको लागि। म अलिक ग्यापमा हिँडेको, अलि 1-2 वर्ष पहिला हिँडेको थिएँ, पछि यो बिचमा यो कहिलेकाहीँ काभ्रातिरबाट हिँडेको थिएँ। तर यो बाटो मित्रले सुझाव गर्नुभएपछि अनि हिँड्न लागेको। बच्चालाई पनि अलिक थकाइ लागेको छ, उनको त्यो त्यति भन्ने बानी त छैन, तर उनको अनुहारको एक्सप्रेसनले त्यो कुरा बुझ्न सक्छु। तर बाध्यता भनौँ अथवा रहर भनौँ अथवा जे भनौँ, काठमाडौँदेखि मोटरसाइकल लिएर हिँडेपछि अब यो बिचमा छोडेर हिँड्ने कुरा पनि भएन। फेरि एउटा अर्को कुरा के पनि छ भने मैले यो बाइक राइडको एउटा मलाई यो नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ चिजहरू हेर्ने, सिक्ने, नयाँ नयाँ साथीहरूसँग भेट गर्ने अब मलाई मनपर्छ। सिधै घरमा आउने मात्रै भएको भए त पब्लिक ट्रान्सपोर्ट पनि सल्यानमा अहिले सल्यान एसी भनेर राम्रो गाडीहरू साथीहरू चलाउनु भएको छ। घरसम्म आएर फर्किनको लागि त त्यो बेटर अप्सन हुन्थ्यो, तर राजनीतिक रूपमा, सामाजिक रूपमा अथवा सांस्कृतिक रूपमा यो मेरो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि मलाई यो सजिलो लाग्छ। त्यसकारण म बाइक लिएर प्रायः जसो बाइक लिएर यात्रा गर्छु। यो तेस्रो बाइक हो यो 4 वर्षको दरमियानमा। दुईवटा मोटरसाइकलका बुढा भयो भनौँ न, चाँडै बुढा हुँदो रहेछ लामो यात्रा गरेपछि। दुईवटा मोटरसाइकल सकिएपछिको तेस्रो यो यात्रा। तर रमाइलो छ साथीहरू, आनन्दको यात्रा। यी डाँडा पाखाले पनि मनमा नै एउटा कुरा गरे जस्तो लाग्छ। यी सुन्दर परिवेशले भित्रभित्र एक खालको आतिथ्यता प्रदान गरे जस्तो पनि लाग्छ।
यो चिसो मौसममा न्यानो घाम अनि यो कच्ची रोडमा हामी बाबु छोरा खलङ्गाको लागि यसरी अगाडि बढ्दैछौँ। तपाईँहरू एकछिन पनि टाढा नगइकन एकैछिन हामीसँग यो यात्रामा सँगसँगै हिँड्नुहोस् है त साथीहरू। साथीहरू, मैले हजुरहरूलाई पहिले पनि जानकारी गराएँ। यो आज हामी कालीमाटी गाउँपालिकाको देखि खलङ्गा आउने यो बाटोमा हिँडिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सल्यानका डाँडा पाखाहरू साँच्चीकै सुन्दर छन्। यो बाटो हेरिसकेपछि तपाईँले कल्पना गरिसक्नुभयो होला कि यही विकास, यही हामीसँग अलिक विकासको दृष्टिकोणले अलिक कम भएको कारणले हामीलाई अलि दुखी छ। तर यसरी भन्दा हामी फेरि प्रकृतिबाट अथवा यहाँका असल मानिसहरूको विचारबाट अनि यो हामी पछाडि छैनौँ। हामीसँग कुपिण्डे ताल, त्यसै गरी निङ्गालचुला, यो यति धेरै सुन्दर ठाउँहरू छन्, जस्तो कुमाको लेक भन्नुहोस्, अनि त्यसै गरी तपाईँको छत्रेश्वरी, कालीमाटी, गङ्गामाला, दार्मा भगवती लगायत यति धेरै प्राकृतिक र धार्मिक दृष्टिकोणले यति सम्पन्न छ सल्यान जिल्ला। तर अलिकति यो विकास पूर्वाधारको दृष्टिकोणले हामी पछि छौँ, यसलाई हामी स्वीकार्छौँ। तर यो चिज अलिकति हामीले अगाडि बढाउन सक्यौँ भने अवश्य पनि सल्यान जिल्ला एउटा राम्रो एउटा उदाहरणीय जिल्ला बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। हामीसँग धेरै, हामी हिमालसँग जोडिएका छौँ, त्यसै गरी हामी तराईसँग पनि जोडिएका छौँ र त्यसै गरी यहाँको विभिन्न जात जाति, विभिन्न पहिचान, विभिन्न परिवेशका साथीहरूको उपस्थिति बस्ती भएका यी सुन्दर सल्यान जिल्लाहरू तपाईँ देख्न सक्नुहुन्छ। पर एउटा हिमाल, यो पनि सल्यानको बोर्डरसँग जोडिएको ठाउँ हो साथीहरू। र सँगसँगै यो गाउँ बस्तीका यी वरिपरिका चिजहरू साँच्चीकै रमणीय छन्। मलाई विश्वास छ सल्यानले एक दिन चाँडै चाँडै सल्यानले एउटा नयाँ गति, एउटा विकासको एउटा नयाँ नयाँ सुरुवाती पनि अब चाँडै होस्। र यी सुन्दर डाँडा पाखाहरूमा तपाईँ टाढाबाट बसेको साथीहरू पनि सजिलै घुम्न आउनुहोस्। सल्यान जिल्लामा धेरै घुम्ने रमाइलो गर्ने ठाउँ छन् साथीहरू। साथीहरू, अब यो कुलपूजा सकिएपछि अबको अलि समय म यतै सल्यानतिर यिनी डाँडा पाखातिरै हुनेछु। मेरो अलिकति आफ्नै सामाजिक कामहरू पनि छ, तर यो बिचमा म जति सक्छु तपाईँहरूलाई सल्यानको बारेमा जानकारी गराउने अनि विभिन्न ठाउँहरू तपाईँहरूलाई यही भिडियो मार्फत भए पनि विभिन्न ठाउँहरू घुमाउने अनि विभिन्न सुन्दर सुन्दर ठाउँहरूको चर्चा गर्ने, यहाँका असल साथीहरूको बारेमा चर्चा गर्ने यो कामहरू मैले व्यक्तिगत रूपमा हिजो पनि गरेको थिएँ, आज पनि गर्ने र भोलि पनि गरिरहनेछु भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, किनभने यो मलाई मनपर्छ। यो हाम्रो ठाउँको बारेमा तपाईँ जस्तो साथीहरूलाई जानकारी दिन पाउँदा हामीलाई धेरै खुसी लाग्छ। यात्रा अगाडि बढिरहेको छ। यसै क्रममा म अब केही समयपछि जुगेना पुग्नेछु, त्यहाँदेखि पिच बाटो सुरु हुनेछ। अनि त्यो बाटो सुरु भएपछि सायद हामी अब केही समयपछि हामी सल्यान खलङ्गा पुग्नेछौँ। अनि त्यसपछि त म तपाईँहरूलाई अर्को सेगमेन्ट, अर्को भिडियो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँबाट तुरुन्तै मैले अघि नै भने दारमा जानेछु म। तपाईँहरू देख्न सक्नुहुन्छ पिच बाटो छ यति बेला। अब हाम्रो अफरोड सकिएको छ। अलि समयपछि हामी सल्यान खलङ्गा गइसकेपछि हाम्रो यो आजको प्रस्तुति अथवा यो यात्राको भिडियो चाहिँ हामी सकिनेछ अनि अर्को सन्दर्भमा फेरि जोडिनेछु। साथीहरू, तपाईँहरूले हामीलाई विभिन्न तरिकाले सल्लाह सुझाव दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ।
र अनि यसरी मलाई यो विभिन्न नयाँ नयाँ ठाउँहरूमा घुम्ने, नयाँ नयाँ कुराको जानकारी दिने कामहरूमा तपाईँहरूले हौस्याउनु भएको छ। म एकातिर सँगसँगै राजनीतिक काम पनि गरिरहेको छु, सामाजिक काम पनि गरिरहेको छु र सँगसँगै तपाईँहरूलाई आफ्नो यात्रा मार्फत आफ्नो जिल्ला, आफ्नो समाज र आफ्नो परिवेशको बारेमा जानकारी दिने कोसिस पनि गरिरहेको छु। यसले तपाईँलाई र मलाई जोड्न कोसिस गरेको छ भन्ने लाग्छ। त्यो देख्न सक्नुहुन्छ पर हिमाल पिपलनेटाको यो पेरिफेरी, अब यो ब्याकग्राउन्डमा देखिएको सल्यान खलङ्गा। अब म केही समयपछि सल्यान खलङ्गा पुग्नेछु, अर्को सन्दर्भमा फेरि भेटौँला। साथीहरू, तपाईँहरूलाई आजको यो मेरो यात्रा, छोटो यात्रा कस्तो लाग्यो? करिब 1-2 घन्टा पछि हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू आफूलाई मनमा लागेको कुराहरू हामीलाई भन्न नबिर्सिनुहोला। तपाईँको सल्लाह सुझावले हामीलाई हाम्रो अगाडिको बाटोलाई अझ सहज, प्रभावकारी, रमाइलो र सन्देशमूलक बनाउन प्रेरणा दिनेछ भन्ने म बुझ्छु। अब अलि समयपछि म घरमा पुग्नेछु। आज तपाईँ जसरी हेरेर साथ दिनुभयो, तपाईँहरू सबै मित्रहरूलाई अन्तर्मनदेखि धन्यवाद। फेरि भेटौँला है त। नमस्ते, बाई बाई।